लुम्बिनी प्रदेश विकास समस्या समाधान समितिको बैठकले विभिन्न 11 बुँदे प्रस्ताव स्वीकृत गरी राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा पठाउने निर्णय गरेको छ। एक सामग्री।
लुम्बिनी प्रदेश विकास समस्या समाधान समितिको बैठकले विभिन्न 11 बुँदे प्रस्ताव स्वीकृत गरी राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा पठाउने निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा प्रदेश राजधानी देउखुरीमा शुक्रबार बसेको बैठकले प्रदेश विकाससँग सम्बन्धित प्रमुख विषयहरू संघीय स्तरमा उठाउने तयारी गरेको हो। बैठकले ढुङ्गा, गिट्टी, बालुवाबाट प्राप्त राजस्व बाँडफाँडमा प्रदेशको हिस्सा सुनिश्चित गर्न संघीय ऐनमै स्पष्ट प्रावधान ल्याउनु पर्ने, प्रदेश राजमार्ग तथा सडकको अधिकार क्षेत्रमा रहेका विद्युत पोल हटाउने विषयमा विद्युत प्राधिकरणले नै खर्च बेहोर्नु पर्ने, समान प्रकृतिका कामका लागि समानान्तर कार्यालयहरूलाई खारेज गरी खर्च कटौती गर्नुपर्ने, कृषि संरचना तथा उपकरणमा न्यूनतम प्राविधिक मापदण्ड तयार गर्नुपर्ने लगायतका विषयमा नीतिगत व्यवस्था गर्न आवश्यक रहेको निष्कर्ष निकालेको छ। यस्तै संघीय सरकारले हस्तान्तरण गरेको खानेपानी लगायतका अधुरा यो आयोजना पूरा गर्न बजेट उपलब्ध गराउनु पर्ने, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना तथा प्रदेश गौरवका आयोजनामा आवश्यक निर्माण सामग्री प्रदेश सरकारले तोकेको रोयल्टी बुझाई स्थानीय तहको रोहबरमा संकलन गर्न दिने व्यवस्था मिलाउनु पर्ने प्रस्ताव स्वीकृत गरिएको छ। बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री चेतनारायण आचार्यले जनताका मागलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिनुभयो।
जनताले हामी उप जुन उठाएका विषयवस्तुहरू छन् त्यसलाई निराकरण गर्नको निम्ति सबै लाग्नको निम्ति मैले यहाँहरूलाई निर्देशित गर्न चाहे र यहाँ महत्त्वपूर्ण सुझावहरू आएका छन्। ती महत्त्वपूर्ण सुझावहरूलाई पनि हामी प्रदेश सरकारको तर्फबाट आत्मसात गर्दै ती आएका सुझावहरूलाई के कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो बारेमा पनि हामी चाहिँ मुख्यमन्त्री कार्यालयको तर्फबाट त्यसलाई बसेर छलफल गरेर एउटा निकास निकाल्ने गरी हामी अगाडि बढ्नेछौँ।
बैठकमा प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज अर्यालले उपलब्धि र चुनौती सहितको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82मा लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर 4.70% र निरपेक्ष गरिबीको दर 24.35% रहेको छ। खानेपानी सुविधा पुगेका घर परिवार 92.8%, विद्युत सेवा सौर्य ऊर्जा सहित पुगेको जनसंख्या 99%, सिंचित क्षेत्र 55.7% र इन्टरनेट पहुँच पुगेका घर परिवार 75.5% रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
विशेष गरिकन हाम्रो चाहिँ यो प्रदेशमा हेर्दाखेरि यो कृषि, वन र मत्स्य पालन हाम्रो यो आर्थिक वृद्धिमा टेवा पुग्ने चाहिँ सबभन्दा त्यहाँ भएका 17वटा सेक्टर, सब सेक्टर 18वटा छन्, त्यसमध्येको कृषि, वन, मत्स्य पालन वृद्धि भएको छ राम्रो। उत्पादन उद्योगमा गत वर्षभन्दा हाम्रो धेरै राम्रो वृद्धि भएको छ। अनि थोक तथा खुद्रा व्यापार, गाडी मोटरसाइकलहरूमा पनि हाम्रो राम्रो वृद्धि देखिन्छ। वित्तीय र बिमाका क्रियाकलाप भनेको हाम्रो ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्रको पनि ले गर्दाखेरि इकोनोमी एक्सपान्सन भएको, पोजिटिभ भएको कुरा देखिन्छ।
गत आर्थिक वर्षमा प्रदेशको आन्तरिक आय 1 अर्ब 23 करोड पुगेको छ र खर्च गर्ने क्षमता पनि बढेको प्रतिवेदनमा जनाइएको छ। आर्थिक वर्ष 2081-82मा 72.1% खर्च भएको छ भने अघिल्लो वर्ष 65.3% मात्रै भएको थियो। यस्तै आर्थिक वर्ष 2082-83का लागि बजेट तथा योजना कार्यक्रम तर्जुमा मापदण्ड तयार गरी मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरिएको जानकारी गराइएको छ।